नमस्ते, गुड मर्निङ। हेलो। अब आज चाहिँ हामी एकछिन जोरबङ्गला अनि रङ्गुल गएको, आमाहरू पनि फर्किँदैछ। आमाहरूलाई रङ्गुल राख्छु। अन्त पल्लोपट्टिको हाम्रो दाजु प्रकाश दाजु, मिता दिदी, जिनो पनि जाँदैछ। आज माथि रामनवमीको पूजा म टाइगर हिलमा, त्यहाँ पनि दर्शन गरेर आउने। त्यही भएर म त तयारी भएर निस्केँ, जिनो चाहिँ उता रेडी हुँदैछ। आमाहरू निस्किनु हुँदैछ, जिनो निस्क्यो पल्लोपट्टि जानको लागि।
निस्केको अरे आमाहरू जानुलाई, सबजना बिदाबारी गर्नुलाई निस्किँदैछौँ। खुसी खुसी अनुहार लिएर निस्किँदैछौँ। छोरी नाति छोराहरू आमा गयो भनेर खुसी भइरहेछ। आमा हेर्नु त होइन, ढुक्कै त भयो नि भोलि बिहानदेखिको चाहिँ। र त हाम्रो लागि थोरै हो।
मालिक नै अगाडि बस्नुभयो, मालिक
छिमेहरू हाले है। म चाहिँ हिँडेर निस्केको, यहाँ दाजुहरूसँग चढ्नुपर्ने छ गाडीमा, अगाडि मिता दिदीहरूको गाडीमा चढ्नुपर्ने छ। म निस्किनु आँट्यो। आपाहरू पनि। म निता दिदीहरूको घर आइपुगेँ। दाजु र दिदी पनि निस्किनु हुँदैछ। Morning morning.
खै भाइहरू आउनु हुँदैछ?
ओ आउनु हुँदैछ। आयो गाडी,
नमस्ते।
अगाडि गरौँ। दाजु र दिदी पनि निस्किनु हुँदैछ। यहाँ आएँ।
आमा कत्रो मोटो ज्याकेट बोक्नु जाडो हुन्छ होइन होला हौ? जाडो
जाडो त अस्ति त परेन,
साह्रै छैन अरे।
छैन हजुर, अस्ति त परेन, बोकेर लगे, बोकेर र पनि बोकी चाहिँ रहेको। तपाईँहरूले बोक्नुभयो?
ज्याकेट त बोकेन, साल बोकेँ।
ए सल त मैले पनि बोकेको छु सानो। दाजु पनि निस्किनु भयो। अघि आएर यहाँ बस्दा बस्दा हामी अघि आएर पनि बस्दा बस्दा है ढिलो न ढिलो आएको हेर्नु न। आमा आपा पनि आइपुग्नु भयो घर। हामी रङ्गुल आइपुग्यौँ। दिदी र म छु। हजुर सँगै त अन्त रङ्गुल घर आइपुग्यौँ हामी।
अब सामान झारौँ पहिला।
तपाईँ बस्नु न, हामी जान्छु। ल आमा आप्पाको सामान झार्ने अरे अब पुरै छ है।
अब आमा आप्पाको छुट्टी पुरा भयो, आमाको छुट्टी पुरा भएर आएको।
छुट्टी पुरा भएर आउनु भएको आमा आपा, सामानहरू यहाँ ल सामानहरू सबै आयो।
ल अब हिँडिराख्नु यो चाहिँ।
ल छुट्टी पुरा भएर आमाको सामान।
यो चाहिँ रङ्गुलको पक्का पुल हो। यहाँ चाहिँ पानी भरेर यहाँको पानी चाहिँ बजारतिर जान्छ। तपाईँहरूलाई अघि नै भनिहालेँ है। अब हामी चाहिँ टाइगर हिल गएको, आमा आप्पालाई पनि घरमा हुनुहुन्छ, रङ्गुल आउनुभयो आमाहरू फर्केर। अन्त यहाँ हामीसँग प्रकाश दाजु हुनुहुन्छ। अब हामी तिमी चाहिँ दाजु गाडीमा आएको, म त आपा गाडी आएको थिएँ नि त। अन्त दाजु यहाँ हुनुहुन्छ, पछि निता दिदी यहाँ बसिरहनु भएको छ, ऊ पनि छ।
म पनि छु।
लु देखाइदिइहाल्छु, भरे मन दुखाउँछ। अब यसरी नै यहाँ त म त हो, म त मै हो। अहिले चाहिँ हामी जोरबङ्गला एक्लै घरको छेउछाउ आइपुग्यौँ, एक्लै घर आइपुग्यौँ। एक्लै
दाजु त्यो सल ल बगेको देखेको थिएन पहिलो बर्खामा यो
यही हो। अब चाहिँ हामी बिस्तारै बिस्तारै टाइगर हिलको उकालो लाग्दैछौँ। टाइगर हिल जाने बाटोमा अगाडि गाडीको घुइँचोहरू हेरिहाल्नुहोस् कतिको जाम छ है। आज रामनवमीको पूजाले गर्दा माथि टाइगर हिलमा सिन्चेल देवी माताको दरबारमा पूजा हुन्छ नि त नौरथाको।
यो सेवामा
सेवामा दिएको बस कुनको अब कहाँकोले दिएको होला। गाडीको त तात लागेछ नि आज त, आज त लाग्ने नै हो। जिटिएको रहेछ नि गाडी, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन लेखिरहेछ त
अब झारिरहेको छ, फेरि त्यहाँ हुन्छ भने चाहिँ फेरि लिएर आउँछ, फेरि तिनीहरूलाई यहाँ तल झार्छ, यहाँ तल जग्गा भइरहेको फेरि तल झार्छ।
राम्रो सेवा यस्तो।
हजुर
माथि हनुमान जयन्तीमा गणेश चौथी चाहिँ गर्छ नि सेवा।
सेवामा।
तलबाट तल चेकपोस्टै झार्छ मान्छे हो, त्यहाँबाट ओसार्ने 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 गर्छ।
हजुर
सबै गाडी माथि थियो, अन्त गाडी त जाम भएर
अँ
बाटो एकदम छैन हो,
माथि हनुमान टोक जाने बाटो त हो।
छैन एकदम छैन,
अहिले त तर कस्तो राम्रो बनाएको रहेछ हौ है त्यहाँनिर त।
राम्रो बनाउँछ नि
अन्त त उहिले कहिले गएको।
आवाज त आवाज एक वर्ष
आर्मीले, डल्लै आर्मीले दियो नि त।
आर्मीले गर्दाखेरि चाहिँ राम्रो भयो।
बनाउनु पहिला मारवाडीले गर्थ्यो नि तल गान्तोकको मारवाडी।
अब हामी चाहिँ मन्दिरको प्राङ्गणभित्र आइपुग्यौँ। यहाँ चाहिँ भण्डारको लागि तयारी हुँदैछ।
लाइन चाहिँ यसरी छ, ऊ लाइन हो त्यो चाहिँ,
सिन्चेल देवी माताको मन्दिरमा लाइन लागिरहेको छ
यो चाहिँ लाइन हो।
भक्तजनहरूको। दूर तल पुगिसकेछ,
गाडी कहाँ राख्दा
माथि जाउँ न। लाइन चाहिँ यहाँ तलसम्म पुगेछ, हेरिहाल्नुहोस्।
बन्दन
यो जो सिन्चेल देवी माताको मन्दिर चाहिँ यहाँ छ।
उता यता तिनीहरूलाई जग्गा हेर त, ए राम्रो त रहेछ, त्यहाँ हाल्नु भन्नु के हुन्छ?
छैन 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 छैन
अलिक मिलाएर राख्नु गाडीहरू।
होइन, उयो माथि छ नि बाटै, यहाँ बाटोमा जति छ त किन टेन्सन लिनु भएको।
नहोला
यो उकालो जाने बाटोमा जति पाइहाल्छ त। यो उकालो चाहिँ अब सनराइज हेर्न जाने बाटो हो। यहाँ चाहिँ अहिले हेरौँ ल, यो अगाडि हालिदिनुहोस् न गाडी।
कहाँ राखेको त?
अहिले चाहिँ हामी टाइगर हिलको सनराइज अब्जर्भेटरीमा आएको छौँ। यहाँबाट चाहिँ सनराइज हेर्छ।
त अलिक भिड भएछ, त्यसले गर्दा चाहिँ गाडी पनि यता यहाँसम्म राख्नुपर्ने छ। गाडी त यहाँ राख्नु प्रकाश दाजुले। ऊ पारितिर चाहिँ टाइगर हिलको ग्राउन्ड देख्दैछ। क्या मिठो हावा चल्यो आज। आज त होइन चलिबस्छ यहाँ, हामीलाई चाहिँ आज फिल भयो। आज त पुरा गाडीहरू मान्छेहरूको पुरा घुइँचो लागिरहेछ, भक्तजनहरूको भिड है। गाडी हेर्नुहोस् ऊ माथिसम्म। आज रामनवमीको दिन। यहाँदेखि ओह्रालोको अब भित्र मन्दिर परिसरमा गएर माताको दर्शन गर्नु लागि लाइन त निकै लामो लागेको छ। अहिले हेर्दै जाउँला है। मन्दिरको गेटदेखि लाइन लागेको तलसम्म लागिरहेको छ। आज त मौसम पनि चिसो, मिठो हावा चलिरहेको छ हौ कस्तो। अहिले चाहिँ हामी सिन्चेल देवी माताको मन्दिरको परिसरमा आइपुगेका छौँ है। अन्त यहाँनिर चाहिँ अब दर्शनको लागि पुरा भिड लाइन लागिरहेको छ। यहाँ चाहिँ हाम्रो माताको मन्दिर, यहाँ भक्तजनहरूको चाहिँ लाइन तलसम्म लागेको छ, निकै लामो भिड लागिरहेको छ। यो पुरानो बाटोसम्म पुगिरहेको छ।
जाँदा छ होला।
यहाँनिर भण्डारातिर पनि निकै भिड छ। अब अहिले एकछिनमा गएर हेरौँला कतिको छ, कति छ। यहीँबाट देखिँदैछ। अब यहाँ सबै भक्तजनहरूले आफ्नो दर्शन गरिसकेर फेरि त्यहाँ गएर प्रसादको रूपमा फेरि त्यहाँको भण्डारामा भोजन गर्नुहुन्छ, त्यहाँबाट फर्किन्छ। आजभन्दा कैयौँ वर्ष पहिला चाहिँ उपन्यासहरू पनि पढ्ने गर्थे। अन्त त्यो उपन्यासमा चाहिँ हाम्रो प्रकाश कोविदज्यूको उपन्यासहरू साह्रै मन पर्थ्यो। अन्त आज यहीँ यहाँ मन्दिरमा घन्टीहरू बजेको सुन्दाखेरि उहाँको उपन्यासहरू पुरा याद आउँछ। उहाँले आफ्नो उपन्यासमा कोट गरेको हुनुहुन्थ्यो नि त है, सिँचेल देवी माताको मन्दिरमा बसेको ठुलो घन्टी भनेर, कई जग्गामा महाकाल बाबाको धामको ठुलो घन्टा टङ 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 बज्दाखेरि भन्ने त्यो वर्डहरू सुनेको आज यहाँ छ्याछ्यातै देख्नु पाउँदैछ, कति मजा आउँछ। त्यही भएर चाहिँ आज एकदम रमाइलो लागिरहेछ। ल अब अघिदेखि लाइन लागेको, लाइन लाग्दा लाग्दा बल्ल बल्ल आधा एक घन्टाको लाइनमा चाहिँ यहाँ आइपुग्यौँ हामी। मामाले पनि प्रसाद पनि छैन, हुन्छ हुन्छ, जय हो गणेश बाबा। यहाँ चाहिँ हाम्रो गणेशजीको पूजा हुन्छ, तलै भनौँ न भइहाल्छ।
धुप चाहिँ नि तपाईँले त्यहाँ देखाउनु पाउँदैन कि, त्यहाँ यता राख्नु।
ल त
अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गऱ्यौँ। यहाँनिर चाहिँ होमहरू हुन्छ। होम चाहिँ अघि भइसक्यो बिहानै, हामीले होम थाप्यौँ, होमको आरती भेट्यो हामीले अहिले बाटोमै। यहाँ चाहिँ यस्तो छ। अब हामी पुग्नु पुग्नु आँट्यो, लाइनमै छु, अब बेसी छैन, लाइनमै छ सबैजना, दाजु दिदी। चरु न के भन्दैन त्यसो। चाहिँ महाकाल माथि डाँडा महाकाल मन्दिरबाट आउनुभएको हुनुहुन्छ उहाँहरू चाहिँ, सब भोलेहरू हुनुहुन्छ। अन्त उहाँहरूले चाहिँ एकदम दार्जिलिङ महाकाल मन्दिरबाटै के अरे पैदल यात्रा गरेर आउनुभएको हो। अन्त अब यहाँसम्म आएर उहाँहरूले भजनहरू गरेर आरतीहरू गर्नुहुन्छ।
अब माथिबाट बिस्तारै बिस्तारै पाइला चाल्दै चाल्दै चाहिँ हामी देवी थानमा चाहिँ आइपुग्यौँ।
आया दुख्यो।
यस्तोमा एक्सर्साइज गर्नुहुन्छ, प्रेसर कम्ती हुन्छ,
प्रेसर हुँदैन है, त्यसै भन्छ, तर म सक्दिनँ, के गर्नु।
दाजुले एक्सर्साइज गर्नुभएको? दाजुले एक्सर्साइज गर्नुभएको?
एक्सर्साइज गर्नु हुँदैछ पनि एकदम।
प्रेसर लो हुन्छ नि
मैले भने तिमीले मलाई देखाएको चाहिँ मेरो चाहिँ जहिले पनि तल्लो गर्नुपर्ने भनेर।
प्रेसरको लागि।
हजुर भयो। यहाँ नानीहरू चाहिँ भोलिन्टियर हुनुहुन्छ। खास गरी चाहिँ के हो भने यहाँ नानी चाहिँ मेरो भाइको नानी छेवाङको साथीहरू हो। यिनीहरू त भेट्न भएको पनि निकै वर्ष भयो होला है।
देखिरहनु भएको छैन? हजुर हो नि,
के गर्ने, यहीँ राख्नु, यहाँ राख्नु। बाबा यो धुप चाहिँ यहाँ राखिदिनु।
हजुर हो नि।
चुन्नु तल सर दाजु, चुन्नु तल सर लान्छ।
माता भवानी देवी नमः।
यता आइज दिनु। मन्दिरको दर्शन भइसकेर चाहिँ अब यहाँनिर अघि हवन भएको थियो।
यहाँ चढुल गर्नु,
अन्त यहाँ चाहिँ
चढुल गर्नु हामी पनि होम हाल्नु आएको।
अब हामी पनि होम हाल्न आएको।
स्वाहा। ओम सर्वं नमः। ओम नमः देवी सरले भगवती महाविग्रही नाम नमः। ओम जल देवी नमः। महाशक्ति भयो यहाँ सर्वे सर्वपाप देवी महाकपाल देव।
टिका लाउनु, कालो टिका लाउनुहुन्छ भने राख्नुहोस् न। उतैबाट आएको रङले।
के गर्नुहुन्छ?
हजुर, तपाईँहरू आज आउनुभयो, आज लिएर आएको।
भण्डारा लिएर जानु।
यहाँ चाहिँ भण्डारा लागेको हो। माथिबाट दर्शन गरिसकेर चाहिँ फेरि यहाँ आएर मान्छे भक्तजनहरूले चाहिँ उयो गरेर खाजा खाने हुन्छ, प्रसाद हुन्छ। यस मेरो पनि जग्गा राखिदियो है, मेरो पनि जग्गा राखिदियो है। म दिदीदेखि देख्छु, ओ पर कुनामा सबै देख्छु। ल हौ, यस्तो हुन्छ हौ टिका चाहिँ, चिलाएपछि प्ल्याट्टै भइहाल्छ त म।
भण्डारा खाएको भयो, यही हामी तड्किँदैछ भण्डारा खानुलाई।
आमामा अझै मान्छे आउँछ।
कस्तो डरलाग्दो हुन्छ।
अब चाहिँ हाम्रो दर्शन पनि पुरा भयो है। अन्त अब हामी फर्किने, ठिक्कै यहाँबाट फर्किँदै गर्दाखेरि
तैँले भन्दै थिइस् नि।
अब चाहिँ हामी दर्शनहरू गऱ्यौँ, त्यहाँदेखि मजा आयो, त्यहाँदेखि आफ्नो प्रसादहरू खाइहरू चाहिँ फर्किँदैछौँ।
राम्रोसँगले दर्शन पायो।
जय हो सिँचेल देवी माता।
अब जो कसले खाने हो? होइन, भण्डारामा अझै पनि छ है।
त्यही त, अब मौसम बिग्रिँदै गयो, अब एकछिनमा पानी पर्छ। यो त हर सालकै हो, यति बेला आजको दिनमा पूजा भएपछि पानी पर्छ, किनभने माताको पूजा भएपछि पानी पर्नुपर्छ अरे भन्ने सुनेको छौँ। अन्त त्यही भएर बाहिरको मौसम चाहिँ यस्तो छ।
ओए मामा,
आसेङ आसेङ लाग्नु पर्यो, बस हुन्छ। यही मुनि त घर त हाम्रो,
यहाँ मुनि त हो छैन नि, अहिले त डल्लै यस्तो भएको छ नि त।
देख्दैन जङ्गलले देख्दैन।
पहिला चाहिँ यहाँ खुल्ला खुल्ला भएर यहाँ डल्लै देख्थ्यो नि त।
यहीँदेखि यहीँ सिधै, यहाँदेखि सिधै मुनि त हो। हजुर,
अहिले चाहिँ अब जङ्गलहरू काट्नु ओर्नु दिँदैन, त्यो उयो गर्नु नदिएकोले गर्दा यो पुरा जङ्गल भयो, नभए त यहाँबाट डल्लै देखिन्छ झल्लमै।
फरेस्टले दिएन।
तर राम्रै हो नि। आउँदैछ बस।
यो चाहिँ रोहिणीमा हामी माथिबाट आउँदै गर्दा चाहिँ एकछिन आचुको दोकानमा पसेको थियौँ, मतलब दाजुको दोकानमा। अन्त हामी सबैजना दिदीबहिनी भेट भएर एकछिन आचुकोमा रमाइलो गरिहरू निस्क्यौँ।
त्यसो जङ्गल भएर जान्छ।
उयो हेऱ्यो, बदल हेऱ्यो,
आमालाई बदल हेरिन, आज त टाइम पाइनँ। भुटाजी त
होइन त।
दिदी यहाँ हेर्नु त, यो अन्त दाइ
गयो भन्दै थियो, आउँदैन नि आजकल भन्दै। यो मेरोमा छ कि तर खुलेन। ए हो, यो एउटा लाँदा हुन्छ, त्यो एउटा लैजाऊ, म एउटा लान्छु। हुँदै रहेछ त, अर्को आउँदै रहेछ त, भोलि पर्सि लानुपर्छ। किन हेरेको अनुहारमा पो हेर्छ राम। दाजुले के दिन्छ अरू, यति नै हो दिने भने।
ल्याएको माथिबाट ल्याएको त 2 दिन मात्रै भयो।
होइन हौ, दाजुले अरू के दिन्छ, यही हो दिने।
यो त ल्याएको त 2 दिन।
लाई।